ल क्वेसन नम्बर 17, पर्सेन्टेजको 17 नम्बर क्वेसन भनेर यहाँ लेख्छु। 17 नम्बर यो एकदम बढी सोधिने जस्तो एउटा हेरौँ। यहाँ के भन्यो भने 13/16 प्रतिशतलाई दशमलवमा बदल्दा कति हुन्छ? 13/16 प्रतिशतलाई दशमलवमा बदल्दा कति हुन्छ? 13/16 प्रतिशतलाई दशमलवमा बदल्दा कति हुन्छ? यही क्वेसनलाई कुरा गरौँ। बदल्दा कति हुन्छ? 13/16 प्रतिशतलाई दशमलवमा बदल्दा कति हुन्छ? हेर्नुहोस् त क्वेसनको कुरा। 13/16 यो भिन्नको रूपमा छ, यो भिन्नको रूपमा छ, अनि यहाँ दशमलव पनि दिएको छ। 13/16 प्रतिशतलाई दशमलवमा बदल्दा कति हुन्छ? ल बनाइ हेरौँ, कसरी बनाउने हेरौँ, अनि त्यसपछि अर्को एउटा तपाईँहरूले गर्नु पर्यो। यो 13/16 प्रतिशत छ। अब के हो भने भाग त गर्नै पर्यो नि, भाग नगरिकन भएन। यो 13 भनेको 16 भन्दा सानो हो, 13 भनेको 16 भन्दा सानो। त्यो पछि के गर्छौँ, यहाँ 0 पोइन्ट राखेर 0 थपिदिन्छौँ। सानोलाई ठुलोले भाग गरेपछि 0 पोइन्टमा आउँछ। पहिले यहाँ 0 पोइन्ट राखेर यहाँ 0 थपियो। अब 2ले कटौँ यसलाई पनि यसलाई पनि। 2 8 16, 2 6 12, 13बाट 12 घट्यो 1 बच्यो, 1 चाहिँ 0को अगाडि घुस्दा 10 बनायो, 2 पञ्चे 10। अब 8ले कट्ने यसलाई, 8 8 64, 8 8 64 भयो, 65बाट 64 गयो 1 बच्यो, 1लाई 10ले जाँदैन, त्यसपछि 0 थप्यो, 8 एकाने 8, 10बाट 8 घट्यो 2 बच्यो, 2मा 0 थप्यो, 8 दुना 16, 20बाट 16 घट्यो 4 बच्यो, फेरि 4मा 0 थप्यो, 8 पञ्चे 40। यो प्रतिशतमा छ। हामीले पहिला भाग मात्रै गरिरहेछौँ। 16ले 13लाई भाग गर्दा 0.8125 भन्ने आयो। प्रतिशत त अझै पनि छ हामीसँग, यो प्रतिशत अझै छ। यो प्रतिशत हटाउनलाई 100ले भाग गर्नुपर्छ। 100ले भाग गर्नुपर्नेको मतलब फेरि दुईटा 0 थप्यो, 0.008125, 0.008125। एकपटक बुझाउँछु म। के गर्यौँ भने यो 13/16 प्रतिशत भनिएको थियो। 13 भनेको त 16 भन्दा सानो हो, सानोलाई भाग गरेपछि दशमलवमा आउँछ, 0 पोइन्ट यहाँ राखेपछि 0 थप्न पायो, अनि 16 भन्दा ठुलो भयो माथिको मान। 130 भनेको 16 भन्दा ठुलो भयो, 2ले काट्यो 2 8 16, 2ले काट्यो 2 6 12, 13बाट 12 घट्यो 1 बच्यो, 10 बनायो, 2 पञ्चे 10, 8 8 64, 8 8 64, 65बाट 64 गयो 1 बच्यो, 1मा 0 थपेपछि 8 एकाने 8, 10बाट 8 घट्यो 2 बच्यो, 2मा 0 थपेपछि 8 दुना 16, 20बाट 16 घट्यो 4 बच्यो, 4मा 0 थपियो, 8 पञ्चे 40, 0.8125 यो प्रतिशत छ। यो प्रतिशत हट्नलाई 100ले भाग गर्ने भन्नुको मतलब दुईवटा 0 अझै थपियो, दुईवटा 0 अझै थपिएर आयो क्या। त्यसरी हामीले बुझ्यौँ है त। ल अब 18 नम्बर एउटा क्वेसन गर्नु त तपाईँहरूले, यही आधारमा एउटा 18 नम्बर गर्नु नि त। 18 नम्बर अलिक सजिलै दिन्छु म तपाईँहरूलाई। 18 नम्बर के भन्यो भने ल 3/5 प्रतिशतलाई कति सजिलो दिएछ फेरि दशमलवमा बदल्दा कति हुन्छ? 3/5 प्रतिशतलाई दशमलवमा बदल्दा कति हुन्छ? दशमलव भनेको डेसिमल, दशमलवमा बदल्दा कति हुन्छ? 3/5 प्रतिशतलाई दशमलवमा बदल्दा कति हुन्छ? बनाउनुहोस् त कति आउँछ हेरौँ।
हामीले के गर्नु छ? 3/5 प्रतिशतलाई दशमलवमा बदल्नु छ, त्यति हो कुरा। निकालिसक्नुभयो, ल धन्यवाद। ल धन्यवाद जसले एन्सर निकाल्नु भएको छ, एन्सर निकाल्नु भएकोमा धन्यवाद। 0.006 निकाल्नु भयो, एकदम सही हो। 0.006 कसरी आयो भने यो 3/5 पहिले भाग 3/5 यहाँ 0 पोइन्ट राखेर सुरु गऱ्यौँ, 0 पोइन्ट राखेपछि यहाँ 0 थप्न पायो, 5 6 30 एकैचोटि क्यान्सल भयो, एक झमटमै क्यान्सल भयो। अघि न जस्तो मल्टिपल क्यान्सलेसन गर्नु परेन, मल्टिपल पटक क्यान्सलेसन गर्नु परेन। अब यो प्रतिशत छ भनेपछि प्रतिशत हटाउन 100ले भाग गर्ने, 100ले भाग गर्नुको मतलब अझ दुईवटा दशमलवपछि दुईवटा जिरो थपिने भयो कि दुईवटा जिरो थप, किनभने यो भनेको 0.6 बाई 100, 100ले भाग गर्नु भनेको 0 पोइन्ट यो दुईवटा जिरो थपियो यहाँ 0 पोइन्ट दुईवटा जिरो। यो किन सोध्छ भने अप्सनमा 0.6 मात्रै पनि दिन्छ, 0.6 दिन्छ, बीमा 0.06 देला, सीमा 0.006 देला, अनि डीमा 0.0006 देला। धेरैले चाहिँ अप्सन एमा लगाएर आउँछ, 0.6 भइ त गयो भनेर यो प्रतिशतको ख्यालै गर्दैन, त्यही भएर यो प्रश्न सोधिन्छ, एकदम सोधिनुपर्छ है। अब 19 नम्बरमा जाउँ, क्वेसन नम्बर 19। 19 नम्बर यस्तो लेखेँ, एउटा कार्यालयमा कार्यरत जम्मा कर्मचारी मध्ये, एउटा कार्यालयमा कार्यरत जम्मा कर्मचारी मध्ये 52% महिला, 52% महिला र बाँकी पुरुष छन्। 52% महिला र बाँकी पुरुष छन्, बाँकी पुरुष छन्, बाँकी पुरुष छन्। यदि पुरुष सङ्ख्या 36 भए महिला सङ्ख्या कति रहेछ? यदि पुरुष सङ्ख्या 36 भए महिला सङ्ख्या कति रहेछ? यदि पुरुष सङ्ख्या 36 भए महिला सङ्ख्या कति रहेछन्? अब महिला र पुरुष गरेर टोटल कर्मचारी कति प्रतिशत हो त? 100%। एउटा कार्यालयमा कार्यरत जम्मा कर्मचारी मध्ये यो जम्मा कर्मचारी भनेको 100% कर्मचारी हो। कति प्रतिशत कर्मचारी? 100% कर्मचारी। टोटल नम्बर अफ स्टाफ भनेको 100% हो। 100% जम्मा मध्ये कति प्रतिशत चाहिँ हामीलाई पुरुष भनेर तोकेर दिइसक्यो? पुरुष होइन, महिला। महिला 52% भन्यो, महिला चाहिँ प्रतिशतमा दियो, पुरुष चाहिँ सङ्ख्यामा दियो, पुरुष सङ्ख्यामा दियो। त्यसपछि हामीले के गर्छौँ? टोटल कर्मचारी 100% मध्येबाट 52% महिला घटेपछि 48%। यो 36 जना भनेको 48% हो। जम्मा कर्मचारीको 1% निकाल्नलाई 36 भागा 48 गर्यो, इन्टु महिला सङ्ख्या निकाल्नु भनेको छ 52ले गुणन गरियो। यो किन यसो गरिएको भने जम्मा कर्मचारी भनेको 100% हो। जम्मा 100% मध्ये महिला 52% घटाएपछि, महिला 52% घटाएपछि जम्माबाट महिला घटाएपछि पुरुष भनेको 10बाट 8 2 घट्यो 8 बाँकी, यो 9 भयो, 48% रहेछन् पुरुष। पुरुष 48% भनेकी प्रश्नले कति दिएछ? 48% बराबर 36 जना। 1% बराबर कति हुने भयो त? जम्मा कर्मचारीको 1% पत्ता लगाउनलाई 48 भागमा गयो। अब प्रश्नले मागेको त महिला सङ्ख्या हो नि त।
महिला सङ्ख्या भनेको 52% हो। 1% भनेको यति आएको हुनाले 52% पत्ता लगाउनलाई इन्टु 52 गर्छौँ। यदि 60% पत्ता लगाउनु थियो भने इन्टु 60 गर्थ्यौँ। 52% चाहिएको हुनाले इन्टु 52 गरिदिएको। अब क्यान्सल गर्ने, एन्सर निकाल्ने। यसलाई पनि 12ले कट्छ, यसलाई पनि 12ले। 12 तिया 36, 12 चौको 48, 4ले 52लाई कट्छ। 4 एकाने 4, 4 एकाने 4, 5बाट 4 गयो 1 बच्यो, 12 भयो, 4 तिया 12, 13 इन्टु 3ले 13 तिया 39 जना रहेछन् महिला। यो कन्सेप्ट बुझ्नको लागि चाहिँ यसरी बनाएर देखाएँ, तर हामी सिधै यहाँ पुग्नुपर्छ, यहाँ पुग्ने बानी बसाउनुपर्छ। किनभने यत्तिको लङ गर्नलाई त्यहाँनिर स्पेस पनि कहीँ पनि हुन्न। हामी यहाँसम्म सिधै पुग्नुपर्छ है त, यहाँसम्म हामी सिधै पुग्नुपर्छ र क्यान्सल गर्ने पनि बानी पार्नुपर्छ। ल 20 नम्बर एउटा क्वेसन गर्नुहोस् त यस्तै यस्तै, अनि तपाईँलाई अझ थाहा हुँदै आउँछ यसमा क्यान्सल कसरी गर्ने भन्ने कुरा मुख्य। एउटा विद्यालयका जम्मा विद्यार्थी मध्ये, एउटा विद्यालयका जम्मा विद्यार्थी मध्ये, एउटा विद्यालयका जम्मा विद्यार्थी मध्ये 65% छात्रा, छात्रा भन्नाले गर्ल्स, र बाँकी छात्र छन्, र बाँकी छात्र छन्, बाँकी छात्र, छात्र भन्नाले चाहिँ के हो त बोइज, बाँकी छात्र छन्। यदि छात्र सङ्ख्या के भन्छ भने यदि छात्र सङ्ख्या 140 भए छात्रा सङ्ख्या कति रहेछन्? छात्रा सङ्ख्या कति रहेछन्? प्रश्नको कुरा बुझ्नुहोस् यहाँ। एउटा विद्यालयका जम्मा विद्यार्थी मध्ये 65% छात्रा र बाँकी छात्र छन्। यदि छात्र सङ्ख्या 140 भए छात्रा सङ्ख्या कति रहेछन्? 140 भनेको कति प्रतिशत हो त्यहाँसँग कनेक्सन गर्ने, र त्यो कनेक्सन गरेपछि अनि बाँकीबाट त पत्ता लागिहाल्छ नि हैन। एन्सरै निकालिसक्नु ल, धन्यवाद। कति चाँडो निकाल्नुहुन्छ एन्सर। ल चेक गरौँ एन्सर। यो टोटल 100%। अब जम्मा 100% मध्ये 65% चाहिँ गर्ल्स भनेपछि अब यो 140 भनेको यही क्वेसनमै गर्ने बानी गर्नुपर्छ। 140 भागा 35 इन्टु 65 गरियो। किन त्यसो गरियो? 140 जना भनेको 35%, जम्मा विद्यार्थीको 1% पत्ता लगाउनलाई हामीले 35ले भाग गरेको, अनि कति प्रतिशत निकाल्नु छ? 65%। अब जम्मा विद्यार्थी सङ्ख्या कति भने चाहिँ यहाँ 100ले गुणन गर्थ्यौँ। जम्मा विद्यार्थी सङ्ख्या कति भने चाहिँ 100ले गुणन गर्थ्यौँ, तर प्रश्नले माग्यो गर्ल्स सङ्ख्या। अब यसलाई पनि 5ले गर्छ, यसलाई नि 5ले। 5 7 35, 5 एकाने 5, 1 बच्यो, 6बाट 5 गयो 1 बच्यो, 15 भयो, 5 तिया 15, 7 एकाने 7, 7 दुना 14, एउटा 0। हामीले यहाँ 20 इन्टु 13 गर्नु छ। 13 दुना 26, 260 भनेर पत्ता लागिहाल्यो नि। 260 भनेर हामीले सजिलैसँग पत्ता लगायौँ है त। ल 21 नम्बर प्रश्नमा जाउँ। अर्को प्रश्न तपाईँहरूले गर्ने, तपाईँहरूले भन्दा पनि पहिला यहाँ बोर्डमै गरौँ। अनि 21 नम्बरमा यसो भन्यो, के भन्यो भने यहाँ लेख्छ, एकजना पसलेले यहाँ 45% चिनी बेचेपछि अब उसँग 132 केजी चिनी बाँकी भएछ। 132 केजी चिनी बाँकी भएछ भने उसले कति केजी चिनी बेचेछ? उसले कति केजी चिनी बेचेछ? उसले कति केजी चिनी बेचेछ अरे यहाँ। एकजना पसलेले 45% चिनी बेचेपछि अब उसँग 132 केजी चिनी बाँकी भएछ भने उसले कति केजी चिनी बेचेछ? यो पनि अघि न गरे जस्तै हो नि, सिम्पली ठ्याक्कै त्यही नै हो, बाटो नै त्यही हो। उसँग सुरुमा 100% चिनी थियो, 100% चिनी मध्ये 45% बेचिसक्यो भनेपछि कति प्रतिशत बाँकी हो त? 55% बाँकी। 100% सुरुको चिनी मध्येमा 45% बेचेर भ्याइसक्यो, बेचिसक्यो भनेपछि 100%बाट 45% बेचेको घटाएपछि 55% बाँकी भनेको 132 केजी हो। 132 भागा के गर्छौँ रे यहाँ? 132 भागा 55 इन्टु 45 गर्छौँ र एन्सर आइहाल्छ। बेचेको निस्क्यो नि यहाँ, बेचेको इजिकल्स टु कति हो भन्ने पत्ता लागिहाल्यो नि। बेचेको इजिकल्स टु के गरियो? यो भयो के त भने सिम्पली कुरा बुझ्नुहोस् न, सुरुमा 100% चिनी थियो, 100% मध्ये 45% बेचेपछि हामीसँग 55% चिनी बाँकी, र यो 55% बाँकी भनेकै 132 केजी बाँकी हो नि त, 132 केजी बाँकी हो। अब 1% पत्ता लगाउनलाई 132 भागा 55 गर्छौँ, अनि 45% बेचेको इन्टु 45 गर्छौँ, अनि 5ले कट्छ यसलाई पनि यसलाई पनि, 5 9 45, 5 एकाने 5, 5 एकाने 5। अब फेरि 11ले कट्छौँ, 11 एकाने 11, 13बाट 11 गयो 2 बज्यो, 22, 11 दुना 22, 12 9 108 केजी उसले बेचेको रहेछ। कति केजी बेचेको रहेछ? 108 केजी बेचेको रहेछ। बुझ्नुभयो नि, कुरो त्यति हो। 108 केजी भन्ने सिधै आयो त, अघि नकै त्यो विद्यार्थी सङ्ख्या भन्ने जस्तै त हो नि, सेम त्यस्तै हो। क्वेसन देख्दा अर्कै जस्तो देखिँदा पनि उस्तै हुन्छन् कि प्रतिशतमा, धेरै जसो प्रश्नहरू उस्तै हुन्छ। यस्तै जस्तो टाइपको एउटा गर्नु त तपाईँहरूले नि, किन नगर्ने, फेरि बानी पार्ने हो, गर्नको लागि बानी पार्ने। कति 22 नम्बर प्रश्न। 22 नम्बर प्रश्नमा एकजना मानिसले आफूसँग भएको जम्मा रकम मध्ये, आफूसँग भएको जम्मा रकम मध्ये 30% रकम हराएपछि, 30% रकम हराएपछि अब उसँग जम्मारु 29400, 29,400 बाँकी भएछ भने उसले हराएको रकम कति रहेछ? उसले हराएको रकम कति रहेछ? उसले हराएको रकम कति रहेछ? ल एन्सर निकाल्नुहोस्। यसको एन्सर निकाल्न सजिलै पनि भइहाल्छ नि है। यो क्यान्सल गर्नलाई पनि बानी पार्नुपर्छ बिस्तारै, एकैचोटि बानी चाहिँ पर्दैन क्यान्सल गर्न, होइन? एन्सरै निकालिसक्नुभयो, धन्यवाद। यति चाँडो निकाल्नुभयो। क्यालकुलेटर युज त गर्नु भएको छैन नि, क्यालकुलेटर प्रयोग नगर्नु होला है, हातैले क्यान्सल गरेर बानी पार्नुपर्छ, किनभने पछि फेरि बानी पर्दैन यस्ता कुरामा। ल सबैलाई धन्यवाद।
12,600 निकाल्नु भएछ एन्सर निकाल्नु भएहरूले। यो म हेर्दै थिएँ कमेन्ट गर्नुभएकोले 12,600 भनेर निकाल्नु भएको छ एन्सर, पक्कै पनि त्यही त भयो नि होइन। 12,600, 12,600 निकाल्नु भयो, 12,600। हेर्नुहोस् के छ कुरो, सिम्पली त्यही त हो नि। यसमा पनि क्यान्सल गर्ने कुरामा बानी पार्नु भन्न मात्रै हेर्न खोजेँ नि। यो त्यो मानिससँग सुरुमा भएको रकम 100%, 100% मध्ये 30% हरायो भनेपछि 70% बाँकी, प्रतिशतमा 70% बाँकी, रकममा 29,400 रकम बाँकी। यो 29,400 भनेको 70% भागा 70 इन्टु 30, इन्टु 30 चाहिँ हराएको रकम चाहिएको छ। 0 र 0 काटियो, 7 चौको 28, 29 र 28 1 बच्यो, 14 भयो, 7 दुना 14, एउटा 0। अब यो 0 0 दुईटा 0, 3 दुना 6, 4 3 12, 12,600 रुपियाँ चाहिँ त्यसले हराएको रहेछ। 12,600 रुपियाँ त्यो मानिसले हराएको रहेछ भन्ने थाहा भयो। अब 23 नम्बर प्रश्नमा अगाडि बढौँ। प्रश्न नम्बर 23, 23 नम्बरमा यस्तो लेखौँ, कस्तो लेखौँ भने यहाँनिर 23 नम्बर ए को ए प्रतिशत, ए को ए प्रतिशत बराबर, ए को ए प्रतिशत बराबर 484 भए, 484 भए ए को मान कति रहेछ? ए को मान कति रहेछ? ए को मान कति रहेछ? ए को ए प्रतिशत बराबर 484 भए ए को मान कति रहेछ? क्वेसन कुरा हेर्नुहोस् न, ए को ए प्रतिशत बराबर 484 भए ए को मान कति रहेछ? क्वेसनले भनेको कुरा बुझौँ सुरुमा। अब यहाँ प्रतिशत छ, प्रतिशत हटाउनलाई 100ले भाग गर्ने, यो को भन्ने गुणन हुन्छ। ए इन्टु ए भागा 100 is equals to 484। अब ए इन्टु एले ए स्क्वायर भयो is equals to 484, 484 into 100, 100 cross गुणनमा गयो। अब यहाँनिर स्क्वायर भएको हुनाले यताको मानहरू पनि स्क्वायरमै दिएको हुन्छ। यो यहाँनिर ए स्क्वायर, यो राशिको स्क्वायर भएको हुनाले 484 भनेको 22को स्क्वायर हो। सुरुको दिनमा हामीले भन्दै थियौँ 30सम्मको स्क्वायर थाहा भए राम्रो भन्या हो। यो भने 22को स्क्वायर, यो भनेको 10को स्क्वायर, 22 इन्टु 10को स्क्वायर, स्क्वायर र स्क्वायर कटियो, त्यो भएपछि देयरफोर ए बराबर 220 भयो। ए बराबर 220। कुरो बुझ्नुहोस् है क्वेसनको कुरा। अब यो स्टेप बनाएर देखाएँ तपाईँहरूलाई बुझाउनुको लागि, तर सिधै के बुझ्नु पर्थ्यो भने यो 484 भनेको 22को स्क्वायर, यो 10को स्क्वायर हुन्छ, 22 इन्टु 10 220 भनेर सिधै बुझ्नु पर्थ्यो। तर यहाँ बुझ्नको लागि ए इन्टु ए भागा 100 प्रतिशत हटाउनलाई 100ले भाग गरेको is equals to 484। A into एले ए स्क्वायर भइगयो, 484 इन्टु 100, 484 भनेको 22को स्क्वायर, 100 भनेको 10को स्क्वायर, 22 इन्टु 10को square, A square is equals to भनेपछि ए को मान 220 भनेर आयो है त। एउटा गर्नुहोस्, एउटा गर्नुहोस्, किन नगर्ने तपाईँहरूले होइन, गर्नु पऱ्यो नि, मैले मात्रै गरेर हुन्न, तपाईँहरूले गर्नुपर्छ। कति नम्बर क्वेसन अरे? 24 नम्बर, क्वेसन नम्बर 24 भनेर लेखेँ। 24 नम्बर क्वेसनमा एक्सको एक्स प्रतिशत बराबर, एक्सको एक्स प्रतिशत बराबर 729 भए एक्सको मान कति हुन्छ? एक्सको मान कति हुन्छ? एक्सको एक्स प्रतिशत बराबर, एक्सको एक्स प्रतिशत बराबर 729, एक्सको मान कति? एक्सको एक्स प्रतिशत बराबर 729, एक्सको मान कति भनेछ।
हेर्नुहोस् त, अब कति निकाल्नु भयो अरे? 270 लेख्नु होला, धन्यवाद। 270 270 270 लेख्नुभयो। एन्सर निकाल्नु भयो 270 निकाल्नु भयो, पक्कै पनि त्यही नै हो, त्यही नै त भयो नि एन्सर 270 होइन र? ल ल कति निकाल्नु भयो अरे? 270। धन्यवाद, 270 नै हो एन्सर। कसरी 270 भन्दा यो को भनेको गुणन हुन्छ, प्रतिशत हट्न 100ले भाग। अब यो भनेको 27 square, x square is equals to यो 27को स्क्वायर इन्टु यो 100 उता जाँदा 10को स्क्वायर हुन्छ, दुईटैको स्क्वायर स्क्वायर गयो, एक्स is equals to 270 भनेर निकाल्नु भयो। एक्स is equals to 270 हुन्छ भनेर पत्ता लगाउनु भयो होइन, एक्स is equals to 270। ल कति number question? 25 number question, question number 25, 25 number फेरि लेखेँ यहाँ। 25 नम्बरमा तपाईँलाई यो एउटा एकदम बढी सोधिने जस्तो टाइप छ, त्यो लेखौँ न। 25 नम्बर फेरि पनि सोधिहाल्छ, पटक पटक सोध्ने, कहाँबाट यता आयो। 25 नम्बरमा, 25 नम्बरमा ए को ए प्रतिशत, ए को ए प्रतिशत प्लस बी को बी प्रतिशत बराबर ए को ए प्रतिशत प्लस बी को बी प्रतिशत बराबर एबी को 2% भए, एबी को 2% भए ए माइनस बी को मान कति हुन्छ? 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 प्रश्नले के भनेको छ? ए को ए प्रतिशत प्लस बी को बी प्रतिशत बराबर एबी को 2% भए ए माइनस बी को मान कति हुन्छ? बुझ्नु पर्यो क्वेसनले भनेको कुरा। ए को ए प्रतिशत प्लस बी को बी प्रतिशत, यो धेरै पटक सोधिनेमा पर्छ, फेरि पनि सोधिहाल्छ कहीँबाट घुमाएर। ए को भन्या गुणन गरिन्छ, प्रतिशत हट्नको लागि 100ले भाग गरिन्छ, प्लस यहाँ पनि बी को भन्या गुणन गरिन्छ, प्रतिशत हट्न 100ले भाग हुन्छ। यतापट्टि पनि एबी इन्टु यो प्रतिशत हट्न 100ले भाग, यहाँनिर आएर ए स्क्वायर, दुइटैको एलसिएम 100 भएपछि A square plus B square भागामा 100, दुइटैको बेसमा 100 100 भयो, ए इन्टु एले A square plus B into बीले बी स्क्वायर भागा 100 is equals to यतापट्टि 2 एबी अपन 100, 100 र 100 कटियो, दुइटैको बेसमा एउटै भएको हुनाले। अब ए स्क्वायर यो प्लस 2 एबी अगाडि आएर माइनस 2 एबी हुन्छ, plus B square is equals to यो घटाउन ल्याएपछि यहाँ 0 बाँकी, जब यो जोड घटाउमा ल्यायो भने यहाँ 0 बाँकी हो, भागमा ल्यायो भने चाहिँ 1 बाँकी हो, भागमा ल्यायो भने 1 बाँकी हो, तर घटाउन ल्याएपछि के हो त? घटाएपछि के हो त? घटाएपछि के हो त? माइनसमा आउँछ। अब यो भनेको A square minus 2 AB plus B square, यो सूत्रको रूपमा आयो। A square minus 2 AB plus B square भनेको ए माइनस बीको होल स्क्वायर, ए माइनस बीको whole square is equals to 0। अब यहाँ A minus B is equals to 0 answer आयो। चाहिएको ए माइनस बीको मान कति भनेपछि 0 आयो। ए माइनस बीको मान कति हुन्छ भन्दा 0 जहाँ देख्नुहुन्छ त्यहाँ त्यो अप्सनलाई तपाईहरुले छान्नुहुन्छ। एकपटक कुरो क्लियर हौँ है त। यहाँ के भन्छ क्वेसनले भने ए को ए प्रतिशत प्लस बी को बी प्रतिशत बराबर एबी को 2 प्रतिशत। को भने गुणन गरियो, प्रतिशत हट्नलाई 100ले भाग, फेरि प्लस को भने गुणन प्रतिशत हट्न 100ले भाग। यतापट्टि एबी को भने गुणन प्रतिशत हट्न 100ले भाग, ए इन्टु एले A square plus B into एले बी स्क्वायर भागा 100, टु एबी भागा 100, 100 100 काटियो। A square minus two AB plus B square is to 0। A square minus two AB plus B square भनेको ए माइनस बीको whole square is to 0, A minus B is to 0। यसरी हामीले सिधै बनायौँ। तर सिधै कसरी गर्ने हो भने योभन्दा छोटो मेथड तपाईँले खोज्ने कसरी भने, यो सिधै छोटो मेथड खोज्ने चाहिँ कसरी हो भने सबैको यो प्रतिशत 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 कमनमा भएको हुनाले काटियो। अब ए इन्टु एले ए स्क्वायर, ए स्क्वायर यो अगाडि आएर माइनस टु एबी हुन्छ, यो प्लस बी स्क्वायर छँदैछ is equals to 0, A minus B square is equals to 0 भनेको A minus B is equals to 0 भनेर खोजिहाल्ने हो। सिधै यो बानी पार्नुपर्छ। यो यस्तै ठ्याक्कै यस्तै टाइपको क्वेसनलाई धेरै पटक सोधिएको हुनाले फेरि पनि सोध्छ। पटक पटक सोधिएको क्वेसनलाई एकदमै सोध्छ कि पटक पटक सोधेको प्रश्नलाई धेरै पटक सोध्छ। 26 नम्बर एउटा गर्नुहोस् त यस्तै जस्तो प्रश्न, 26 नम्बर यस्तै जस्तो प्रश्न। अनि 27 मा जान्छौँ। के छ अलिअलि बुझिँदैछ? फास्ट भयो पनि भन्नुहुन्थ्यो कस कसले, अहिले त फास्ट छैन होला नि, बिस्तारो गएको छु म। धेरै फास्ट गरेर पनि काम छैन, धेरै स्लो गरेर पनि काम छैन भन्ने हो खासमा। 26 नम्बर क्वेसन, 26 नम्बरमा एक्स को एक्स प्रतिशत प्लस वाई को वाई प्रतिशत बराबर एक्स वाई को 2 प्रतिशत, एक्स वाई को 2 प्रतिशत भए तलका मध्ये कुन विकल्प सही हुन्छ? तलका मध्ये कुन विकल्प सही हुन्छ? कुन विकल्प सही हुन्छ? अप्सन पनि लेखेँ मैले यहाँनिर। अप्सनमा x is equals to 2y अनि b मा x is equals to y by 2 अनि c मा गएर x is equals to y, d मा गएर x is equals to y को 50%, x is equals to y को 50%। ल यसलाई तपाईले निकाल्नुहोस् कुन विकल्प सही हुन्छ। ठ्याक्कै अघि नैकै क्वेसन हो, तर माग्यो के त यसले चाहिँ कुन विकल्प सही हुन्छ भनेर, ABCD मध्ये कुन चाहिँ विकल्प सही हो। ल धेरैजनाले पत्ता लगाइसक्नु भयो, कतिजना है हो ठ्याक्कै पत्ता लगाइसक्नु भयो। ठ्याक्कै अघि नैकै क्वेसन त हो होइन, अघि नैकै क्वेसन हो। ल यसको पनि एन्सर निस्क्यो होइन। हेर्नुहोस् त कसरी, यो पनि त्यही नै हो, क्वेसनै त्यही हो, तर यहाँ अर्को माग्यो। अब सिधै चाँडो एन्सर निकाल्नलाई के गर्ने, प्रतिशत प्रतिशत प्रतिशत, यो प्लसको अगाडि पछाडि र पछाडि सबैमा प्रतिशत कमन छ, त्यसलाई क्यान्सल गर्ने। अब एक्स स्क्वायर अनि यो प्लस टु एक्स वाई अगाडि आएर minus two x y plus y square is equals to 0। यो भनेको एक्स माइनस वाईको whole square is equals to 0। यो स्क्वायर हटेर गयो, x minus y is equals to 0, यो x is equals to y, x minus y is equals to 0 भन्नुको मतलब एक्स र वाई बराबर हो भने। जस्तो एक्स भनेको 15 हो भने वाइ भने पनि 15 नै हो। त्यही भएर 15बाट 15 घट्यो भने अनि 0 हुने नि त, 0 is equals to 0 बन्ने हो नि त। X minus y is equals to 0 किन भयो त? एक्स र वाइ बराबर भएको हुनाले। X minus y equals to 0 हुनुको कारण x is equals to y, x is equals to y, x र वाइ दुइटै बराबर भएको हुनाले x minus y is equals to 0 हुने हो। दुइटै बराबर भएपछि अनि बल्ल के हुने, हामीलाई बराबर हुने भन्ने बुझ्यौँ है। हो यसरी कुन चाहिँ अप्सन रहेछ भन्ने पत्ता लगायौँ त option C, option C is the correct one, x is equals to y. यसरी यस्तो पनि गरिन्छ। अब 27 नम्बरमा तपाईँलाई यस्तो क्वेसन लेखेँ, अलिकति अर्कै तरिकाको दियो भने कसरी बनाउनुहुन्छ भनेर फेरि डाइभर्ट हुन्छ होइन। अब यहाँ के भन्यो भने कति रे 27 नम्बर क्वेसन, यदि पी को पी प्रतिशत बराबर, पी को पी प्रतिशत बराबर के भन्छ यसले, के भन्छ यसले, पी को पी प्रतिशत बराबर क्यू को 40% छ र यदि पी को पी प्रतिशत बराबर क्यू को 40% छ र क्यू को 40% छ र क्यू को 80%ले 72 हुन्छ भने, क्यू को 80%ले 72 हुन्छ भने पी को मान कति रहेछ, पी को मान कति रहेछ, पी को मान कति रहेछ। ल हेर्नुहोस् क्वेसन त यस्तो छ, यदि पी को पी प्रतिशत बराबर क्यू को 40% छ र क्यू को 80%ले 72 हुन्छ भने पी को मान कति रहेछ। यो चाहिँ अलिकति अघिनको भन्दा अलि फरक आयो होइन, अघिनको भन्दा अलि फरक देख्नुभयो, अलि फरक होइन र? के भन्नुभयो सर एक्जाममा क्यालकुलेटर युज गर्न दिन्छ भन्नुहुन्छ, कहाँ पाउँछ, सल्भिङ भए दिने हो, एमसिक्यूमा दिन्न। त्यही भएर त क्यान्सल गर्दा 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 गरेर हामीले बसिरहेको हो। 6 भन्नुभयो हो र पीको मान 6 मात्रै हो र भने होइन, 6 पो भन्नुभयो त कसरी 6 मात्रै होला र, 6 मात्रै कसरी हुन्छ होला र? हामीले क्यान्सल गरेकै त्यही भएर हो कि, एकदम क्यान्सल गर्नु परेकै कारण त्यही हो नि त, नत्र त सिधै क्यालकुलेटर युज गर्न पायो भने त ढुक्क हुन्थ्यो नि। ल कति आउँदो रहेछ हेरौँ यसको एन्सर। पीको पी प्रतिशत, क्वेसनको कुरा बुझ्नुहोस्, पीको पी प्रतिशत बराबर क्यूको 80% के 40% छ र क्यूको 80%ले 72 हुन्छ भने पीको मान कति? यो क्यू भने कति हो भनेर यहाँबाट निस्कन्छ। क्यू भनेको कति भनेर कसरी निस्कन्छ भने सिधै गरौँ न, सिधै यसरी गरौँ, पीको भने गुणन प्रतिशत हट्न 100ले भाग, अनि क्यूको 40%, क्यूको 40% चाहिँ क्यूको 1% निकाल्नलाई, क्यूको 1% निकाल्नलाई 70 भागा 80 हुन्छ। क्यूको 1% निस्कन 70 भागा 80, फेरि 70 होइन 72 भागा 80, कति रे 72 भागा 80 भयो। किन 72 भागा 80? 1% क्यूको 1% पत्ता लगाउनलाई 72 भागा 80, तर क्यूको 40% चाहियो, इन्टु 40 गरियो। क्वेसनको कुरा बुझ्नुहोस् है, क्यूको 40% भन्छ नि, क्यूको 1% कति हो त त्यो चाहियो नि त पहिला। क्यूको 1% भनेको क्यूको 80% बराबर हामीलाई 72 भनेर प्रश्नले दिएको हुनाले क्यूको 1% पत्ता लगाउनलाई 72 भागा 80 गरेको होइन, 1% आयो। अनि क्यूको 1% त्यति हो भनेपछि क्यूको 40% भनेको त, क्यूको 40% भनेको 1% भने यति छ इन्टु 40 गरियो नि त, इन्टु 40 गरियो। अब के हुन्छ, 0 र 0 क्यान्सल हुन्छ, 9 8 एकानी 8, 8 9 72, पी इन्टु पीले पी स्क्वायर is equals to 9 चौको 36 into 100, P square is equals to यो 6 को स्क्वायर, यो 10 को स्क्वायर, 6.60। P is equals to 60 भयो, P is equals to 60 भयो। एकपटक बुझ्नुहोस् है अलि राम्रैसँग। अब यो कनेक्सन यताउता जेलिएको जस्तो लागेको मात्रै हो तपाईँहरूलाई, तर कुरा सामान्य छ। यदि P को P प्रतिशत बराबर Q को 40% छ र Q को 80%ले 72 हुन्छ भने P को मान कति? अब Q को 40% निकाल्नलाई पहिला हामीले के गर्यौँ, Q को 1% निकाल्यो, 72 भागा 80 गरेपछि Q को 1% आयो। Q को 1% भने यति हो भनेपछि इन्टु 40, 40% इन्टु 40 गरेपछि अनि त्यसले हामीलाई दियो 0 0 काट्यो, 4 यो 9 8 72, 9 चौको 36, 36 इन्टु 100, 36 भने 6 को स्क्वायर, 100 भने 10 को स्क्वायर, 6.60, 60 को स्क्वायर भनेर यसरी पत्ता लाग्यो। डाउट छ भने भन्नु होला, रिकल गर्नु। बुझ्यो भन्नुभयो ल, एकदम बुझ्यो भन्नुभयो ल। अर्को एउटा क्वेसन गरौँ त्यसो भए, यस्तै क्वेसन। यहाँ धेरैजना लिभ पो गरिसक्नु भयो त, पछि लास्टमा त कतिजना हुन्छ होला त लिभ गर्दै गर्दै जाँदा त। यहाँ 28 नम्बर क्वेसनमा जाउँ, क्वेसन नम्बर 28, प्रश्न नम्बर 28मा जाउँ। कति नम्बर रे? 28 नम्बरमा जाउँ। यस्तै क्वेसन गर्नुहोस् भन्न खोजेको। यहाँ के भन्छ भने ए को ए प्रतिशत बराबर के दिन्छ यसले? ए को ए प्रतिशत बराबर ल कति राख्यो भने कति राख्ला यसले? ए को ए प्रतिशत बराबर बी को कति प्रतिशत राख्छ यसले? बी को 90%, 90 होइन, बी को 90 राखेर फेरि भएन, अर्कै राखेको। बी को कति राखौँ त? कति राखौँ भने हामीलाई ल ठिकै छ, बी को 90%, बी को 90% छ। ए को ए प्रतिशत बराबर बी को 90% छ। यदि बी को कति भन्छ यसले? यदि बी को 25%ले, यदि बी को 25%ले कति भन्छ यसले? 4 3 12। यदि बी को 25%ले 36 हुन्छ भने, बी को 25%ले 36 हुन्छ भने, बी को 25% 36 हुन्छ भने त्यस्तो होइन होला पाउनुहोस्, 25% कसरी आएर हामीलाई त्यहाँ दिँदैन पाउनुहोस्, त्यसरी हुन्न। बी को 25% होइन, यसरी बी को 25% होइन, बी को कति प्रतिशत? बी को 60%ले 96, बी को 60%ले 96 हुन्छ भने ए को मान कति रहेछ? बी को 60%ले 96 हुन्छ भने ए को मान कति रहेछ? ए को मान कति हुन्छ, कति रहेछ? ए को मान कति रहेछ अरे? ल बनाउनुहोस् त यसलाई, ए को मान कति रहेछ? प्रश्नको कुरा बुझ्नुहोस् पहिला सुरुमा। ए को ए प्रतिशत बराबर बी को 90% छ। यदि बी को 60%ले 96 हुन्छ भने ए को मान कति रहेछ? कति आउँछ एन्सर? ए को मान हामीलाई चाहियो, ए को मान कसैले निकाल्नु भयो भने कमेन्टमा लेख्नुहोस्। निकालिसक्नु भएछ, यति चाँडो निकाल्नु भयो त, कति चाँडो निकाल्नु भयो? ठिक छ ल, धन्यवाद एन्सर निकाल्नु भएकोमा। जसले एन्सर निकाल्नुभयो सबैलाई धन्यवाद। कति निकाल्नु भयो अरे? ल हेरौँ कति आउँदो रहेछ।
हेरौँ, यहाँ अघि नकै तरिका त हो नि, बाटो एउटै हो, ठ्याक्कै बाटै एउटै त हो नि। यहाँ सिम्पली के गरियो भने अब बीको 90%, बीको 1% भनेको कति हुन्छ त्यो चाहियो, 96 भागा 60 इन्टु 90 is equals to बीको 1% त्यति हो इन्टु 90। यहाँ ए इन्टु ए भागा 100, जिरोले के गर्छौँ, जिरो र जिरो काट्छौँ, जिरो र जिरो काट्छौँ, अनि छले यसलाई गर्दा छ एकाने छ, बाँकी बच्यो 3, छ छका 36। ए इन्टु एले A square is equals to 16 9 144, 144 into 100, 144 भनेको 12को स्क्वायर, यो 10को स्क्वायर, ए is equals to 120 भनेर यसरी हामीले सिधै पत्ता लगायौँ। ए is equals to 120 भनेर यसरी हामीले पत्ता लगाउन सक्यौँ है त।